हेलो गाइजहरू, के छ हल्ली चल्ली गाइजहरूको? म चाहिँ बिहान बिहान काममा जाँदैछु है। अनि जाडो चाहिँ दह्रो बढाएको छ यार, अहिले त माइनसमै छ होला सायद, हेरेको छैन मोबाइलमा चाहिँ है। गाडीमा चाहिँ 3 डिग्री देखाइरहेको रहेछ। बिहान बिहान त माइनसमै हुन्छ क्या धेरै जसो जहिले। बेलुका चाहिँ बरु अलि गर्मी गर्मी नै छ यार, 8-9 डिग्री नै भइरहेछ कि। खै पहिलाको वर्ष जस्तो त्यस्तो साह्रो जाडो जस्तो नै फिल भएको छैन कि अहिलेसम्म नि, किन हो मलाई चाहिँ है। अनि तर जाडो चाहिँ जाडै छ यार, बिहान बिहान त फुल एसी हिटर सब अन गरेर यहाँ थुरथुर कामिरहेको छु। भर्खर गाडी चढेर उ गरेको है, तातिएको छैन कि अझै गाडी, त्यही भएर। अनि बिहान बिहान यही हो है डेली रुटिन होइन, टक्क काममा जाने बेलुका आउने। अनि काम चाहिँ त्यही हो, अफिस टाइम नै छ, बिहान 8:30देखि 5:30सम्म हो होइन, 8 घन्टा काम, 1 घन्टा ब्रेक। अनि काममा जाने बेलामा यसो भिडियो बनाइदिँदै जाउँ भनेर होइन, अब अपलोड गर्नको लागि त यसो बेला बेला बनाइरहनु पऱ्यो नि, फेरि फेरि गायब भइन्छ है। अनि शनिबार आइतबार मात्र बनाएर नि नभ्याइने के। अनि गाइज अब चाहिँ टक्क लाएर एजुकेन एप्लाई गर्नु पर्ला भन्ने सोचिरहेको छु के। एजुकेन भन्नाले अब पिआर जस्तै भनौँ न नेपालीमा, इङ्ग्लिसमा भन्दाखेरि चाहिँ। अनि योपालि चाहिँ मेरो ठ्याक्कै फर्स्ट टाइम एप्लाई गरेको होइन, ठ्याक्कै 5 वर्षको भिजा आइदिरहेको कि। सेसाइन भएर चाहिँ फर्स्ट टाइम, पहिला चाहिँ हाकेनबाट थियो नि त, त्यही भएर चाहिँ एक एक वर्षको आइरहेको थियो होइन। अनि योपालि चाहिँ ठ्याक्कै सेसाइन पनि बनाइदियो, अनि भिजा एप्लाई गरेको एकैचोटि 5को आइदिरहेको कि, अचम्म भइरहेको कि अब सिधै 5को आएर होइन। कम्पनी चाहिँ अलिक ठुलो भयो भने, कम्पनीको क्यापिटल चाहिँ ठुलो भयो भने चाहिँ एकैचोटि 5को आउँदो रहेछ कि। कस्तो लक्की भइदिरहेको कि। अब फुकुओकामा पनि काम गर्न मन नलागेर ठ्याक्क काम छोड्यो होइन, काम छोडेर यहाँ इबाराकी आयो। इबाराकी आउने बित्तिकै 2 महिनामा उता कम्पनी बन्द भइदियो होइन, क्या बचिरह्यो कि। अनि यहाँ आयो, यहाँ आउने बित्तिकै पनि हाकेनले यस्तो राम्रो ठाउँमा काम लगाइदियो है। अनि खासैमा चाहिँ त्यो कम्पनीको रुल हो कि अब 3 वर्ष चाहिँ हाकेनबाट काम गरेपछि अनि बल्ल सेइसाइन बनाउने कि नबनाउने भनेर त्यो कुरा हो नि, डिसाइड हो नि, त्यस्तो हुनुपर्ने हो। मेरो चाहिँ एकैचोटि आएर 1.5 वर्षमै सेइसाइन पनि बनाइदियो होइन। अनि पर्मानेन्ट इम्प्लोइ भनौँ न ठ्याक्कै सेइसाइन भन्नलाई चाहिँ अब अरू के भन्नु होइन, इङ्ग्लिसमा भन्दाखेरि चाहिँ त्यही होला अब सायद। अनि कम्पनीबाटै त्यसपछि चाहिँ पहिला चाहिँ थर्ड पार्टीबाट काम गरिरहेको थिएँ, थर्ड पार्टीले चाहिँ लगाइदिएर अनि स्यालेरी पनि घन्टाको अनुसार हुन्थ्यो, अहिले चाहिँ अब फिक्स स्यालेरी होइन, अनि त्यस्तो छ कि। अनि ठ्याक्कै 1.5 वर्षमा भयो, अनि हुने बित्तिकै भिजा एप्लाई गरेको, अनि 5 वर्षको आइदिरहेको कि। त्यही भएर चाहिँ 5 वर्षको भिजा होल्डर फर्स्ट टाइम यार जापान आएदेखि 5 वर्षको भिजा आयो कि। अब 5 वर्ष के भन्नु, एकभन्दा बढी आएको नै फर्स्ट टाइम के। 11 वर्षमा 10 चोटि भिजा एप्लाई गरिसकेको छु कि मैले। अनि ठ्याक्कै योपालि चाहिँ सिधै 5को आइदिरहेको। फेरि यहाँ वरिपरि भए साथीहरू कसैको नि आएन क्या अहिलेसम्म, उनीहरू पनि सब पहिल्यैदेखि सेइसाइ नै हो होइन, त्यही पनि उनीहरूको चाहिँ बल्ल बल्ल 3को सम्मको चाहिँ आइरहेको थियो सबैको, मेरो चाहिँ फर्स्ट टाइमै 5को आइदियो। अनि 5 वर्ष भयो। अब पिआर एप्लाई गर्न, एजुकेन गर्नको लागि चाहिँ 5 वर्ष चाहिँ वर्किङ भएकै हुनुपर्छ अरे कि। अनि त्यही भएर चाहिँ 5 वर्ष वर्किङ भएपछि अनि बल्ल एप्लाई गर्ने भन्ने सोचिरहेको छु। मैले 2020मा गरेको हो क्यारे, होइन 2021मा गरेको हो, 4 वर्ष भयो, अब 1 वर्ष बाँकी छ है। अनि पासपोर्ट एप्लाई गर्न चाहिँ पाइन्छ अरे होइन, रातो पासपोर्ट चाहिँ जापान आएर वर्किङ गरेको 3-4 वर्ष मात्रै भएकोहरूले पनि निकालिरहेछ भनेर यसो टिकटकतिर चाहिँ हालिरहेको थियो है। अनि म चाहिँ पासपोर्ट होइन कि पहिला सुरु चाहिँ अब एजुकेन चाहिँ गरौँ भन्ने सोचले हो कि। अनि पासपोर्ट चाहिँ अलिक सजिलो छ अरे कि फेरि दिनको लागि पनि होइन। अनि त्यो इयरली स्यालेरी पनि कति 20-27 लाख भने है कि हो, नियाकु नानाज्यू मान भने जस्तो लागेको थियो। भनेपछि त्यही 26-27 लाख वर्ष कट्यो भने चाहिँ एप्लाई गर्न पाइन्छ भने हो के अरे पासपोर्ट चाहिँ होइन। अनि त्यही वकिललाई सोधेको मैले भिजा एप्लाई गर्ने वकिललाई, त्यसले चाहिँ मलाई त्यही पिआर एजुकेन एप्लाई गर्ने हो भने चाहिँ वर्षको 30 लाख कटेको हुनुपर्छ भनेको छ होइन, 300 मान। अनि त्यही भएर मेरो त्यति नै कट्छ नि त। योपालिको ठ्याक्कै इयर इन्डको त्यो पुरै टोटल वर्षमा कति कमायो भनेर दिएको थियो, त्यसमा चाहिँ मजाले 300 मान कटेको छ होइन, 320 मान कि 33 त्यस्तै कति आएको छ यार। जे पनि 30 लाख भन्दा नि 2-3 लाख बढी नै आएको छ सबै जोडेर है। फेरि त्यो ट्याक्सहरू सब जोडेर अनि बोनसहरू जोडेर होइन। अहिले चाहिँ टक्क सेइसाइन भएपछि बोनस पनि खाइयो है जापान आएर पहिलोचोटि। योपालि चाहिँ फर्स्ट इयर भएर अलिकति कम भयो, अब यो वर्षदेखि चाहिँ फुल बोनस पनि आउँछ है। जे नि कमै भए पनि आयो है राम्रै, नसोचेकै भन्दा नि बढी। अनि त्यही भएर चाहिँ अब टक्क लाएर पिआर एजुकेन एप्लाई गर्नु पर्यो भन्ने सोचमा छु है। सबै कुरा त ठिकै छ होइन। अब भिजा पनि 3 कि 5 को हुनुपर्छ भन्थ्यो, त्यो नि भइहाल्यो। अनि स्यालेरी पनि राम्रै कटेकै छ चाहिने भन्दा। अनि यो सरकारलाई तिर्नुपर्ने अब ट्याक्सहरू, इन्सुरेन्सहरू होइन, पेन्सनहरू, यिनीहरू पनि सबै क्लियर चाहिँ छ। पेन्सन चाहिँ एउटा बाँकी छ कि अब यो म फुकुओका छोडेर इबाराकी आउँदाखेरि चाहिँ मेरो लगभग 2-3 महिनाको चाहिँ छुटेको छ कि। अब उता पनि 1 महिना अगाडि छोडेर वहीँ बसियो 1 महिना होइन। अनि यहाँ आउने बित्तिकै अनि इन्टरभ्यूहरू दिएर त्यो कामहरू फिक्स हुँदाखेरिसम्ममा ठ्याक्कै 1-2 महिना बित्यो। अनि त्यही 3 महिना जतिको चाहिँ बाँकी छ पेन्सन चाहिँ। त्यही भएर त्यो चाहिँ क्लियर भयो भने अनि चाहिँ सायद प्रब्लम नपर्ला कि भन्ने सोच हो। अनि यसो एउटा यान्नी पनि पास गर्नुपर्ने छ यार। अब चाहिँ त्यो पिआरको लागि चाहिँ हेल्प हुन्छ भने के हो, अलि राम्रो हुन्छ कि दिनै पर्ने भने जस्तो पनि लागिरहेको थियो। तर एक्जाम के के इन्टरभ्यूहरू चाहिँ त्यहीँ नै लिन चाहिँ लिन्छ रे, हेरौँ त्यो पनि। अबदेखि चाहिँ यसो दिइरहनु पर्यो भन्ने सोचमा छु म। स्टुडेन्ट हुँदाखेरिको नि सब तिरेर भ्याइयो है। आम्माम 4 लाख बाँकी रहेछ यार पुरै मेरो स्टुडेन्ट कहिले कहिलेदेखि कि अब 4 लाख बाँकी थियो। ड्याङ ड्याङ महिनै पछि 5 मान 50,000 60,000 गरेर काटेर त्यो नि भ्याइयो यार। त्यत्तिकै हावातालमा तिर्नु पर्दैन भनेर लगाइदिएर पहिला पहिलाको सिनियर सरले है नतिरी बसेको, लास्टमा पुरै खाइस्यामा पो फोन आउँदो रहेछ कि अहिले वर्किङ भिजा भएपछि। अनि खाइसकेको मान्छेले नै तैँले यसरी तिरेको रहेनछ, त्यही भएर तेरो स्यालेरीबाट काटिदिन्छु भने अब के गर्नुहुन्छ भन्नै पऱ्यो होइन। ड्याङ ड्याङ स्यालेरीबाट काटिदिनु थालिहाल्यो नि। जापानिज भुराहरू बिहान बिहान स्कुल हिँडिरहेको छ। यो जापानमा केटीहरूलाई चाहिँ कस्तो जाडै नहुने के यो। यिनीहरू त अब सानो भुराहरू, यिनीहरूको त के कुरा गर्नु होइन, अरूको कुरा अरे ठुला ठुलाहरूको। यिनीहरू त बच्चाहरू, यस्तो कुरा गर्नु हुँदैन फेरि यार, चाइल्ड हरासमेन्ट गर्यो भन्ला फेरि मलाई होइन। सब केटीहरू त्यही के मुनि त आम्माम कस्तो छोटो छोटो, आफूलाई यस्तो जाडो हुन्छ यार त्यो त्यत्रो लुगा लाउँदा धरी। यिनीहरू चाहिँ माथि चाहिँ बरु फुल ज्याकेट स्याकेट स्वेटर मफलर टोपी सब लाउने होइन, अनि मुनि चाहिँ स्कर्ट लाएर हिँडिदिने कि, डेन्जर हो। त्यही भएर गाइज अब टक्क लाएर 1 वर्ष जति वेट गरेर एकचोटि चाहिँ एप्लाई गर्ने हो होइन। अनि आएन भने चाहिँ फेरि पासपोर्ट एप्लाई गर्ने हो। धेरैजनाले त्यही गरेको छ उता फुकुओका हुने दाईहरू, पहिला म काम गरेको कम्पनीको दाईहरूले पनि त्यही गरेको है। पहिला सुरु एजुकेन गरेको थियो, उनीहरूको चाहिँ अब खै के के कारणले दिएन। अब डिपेन्डेन्ट भयो भने फेरि झन् पैसा नि बढी हुनुपर्छ अरे के। डिपेन्डेन्ट भयो भने चाहिँ 370 मान भनेपछि 37 लाख हो क्यारे वर्षको होइन। अनि फेरि अझ बच्चा भयो भने फेरि थपिँदै थपिँदै जान्छ, 45 लाख वर्षको हुनुपर्ने। त्यही भएर तिनीहरूको चाहिँ त्यस्तै बुढी बच्चा सब थियो, त्यही भएर नदिया हुनसक्छ अलिक पैसा सैसा स्यालेरी नपुगेर होइन। अनि पछि पासपोर्ट एप्लाई गरेको चाहिँ दियो के। त्यही भएर पहिला सुरु चाहिँ एकचोटि एजुकेन ट्राई गरौँ, अनि भएन भने चाहिँ पासपोर्ट। अनि फेरि पासपोर्ट दिएपछि चाहिँ खै अब कति टाइम लाग्छ पिआर एप्लाई गर्न फेरि, अनि अलिक सजिलैसँग दिन्छ अरे पासपोर्ट छ भने चाहिँ। त्यही भएर टक्क लाएर अब ट्राई गर्ने हो लिएर। अहिले नै अब पासपोर्ट लिएर नि के गर्नु होइन, धेरैजनाले लिइरहेको रहेछ। मैले नि अब एप्लाई गर्नु पर्यो भनेर सोचेर यसो युट्युबतिर टिकटकतिर हेरेको होइन, धेरैजनाले चाहिँ आएको वर्किङ गरेको 3 वर्ष 4 वर्ष 3-4 भने जस्तो नि लागिरहेको थियो होला। जापान आएको चाहिँ 8 वर्ष जति भयो अरे, अनि वर्किङ गरेर चाहिँ 3 वर्ष कि 4 वर्ष भयो भने जस्तो लागिरहेको थियो। तिनीहरूले धरी पाइसकेको रहेछ कि, रातो पासपोर्ट देखाउँदै हिँडिरहेछ भाराभुरीहरू। ए पासपोर्ट लिएर नि खै गर्ने ओर्ने के भन्ने चाहिँ खासै थाहा छैन, तर यसो मैले सोच्न चाहिँ सोचिरहेको छु है।
यस्तो काम चाहिँ होइन कि आफूलाई मन लागेको काम गर्ने भनेर, किनकि अहिले चाहिँ अब हामीले जहाँ पनि वर्किङ गर्न मिल्दैन नि त। हामीले जे पढेको हो दाइगाकु यो युनिभर्सिटीमा त्यही अनुसारको काम खोजेर गर्नुपर्छ नि त। त्यही भएर आफूलाई मन लागेको काम चाहिँ गर्न पाइरहेको छैन कि। त्यही भएर अब हुन त यही खाइसेले गरेरै स्यालेरी राम्रो भएर आउने हो, फेरि पिआर पासपोर्ट पायो भनेर छोड्ने कुरा नि भएन होइन। यसो 1-2 वर्ष काम गरेर अनि टक्क राम्रो काम खोज्ने या त केही स्टार्ट गर्ने भन्ने सोच। धेरै फेरि यस्तो फ्युचरिस्टिक प्लान त धेरै नै छ होइन, खासै भनिरहने नि हुँदैन फेरि यार यहाँ। अनि त्यही हो गाइज, कुरा भनेको नयाँ नौलो होइन। भिजा आएको त भइसक्यो यार, मैले कहिले गरेको हाँची गाछु अगस्तमा गरेको, अहिले कति जनवरी भइसक्यो होइन। त्यतिखेर फेरि भ्लग बनाउन मेरो स्थगित भएको थियो नि त, त्यही भएर फेरि अहिले यसो अपडेट गराइदिएको। अनि टक्क लाएर अब चाहिँ केही सोच्नुपर्छ कि, लास्टै भइसक्यो हावातालमा हिँडेको नि यार, केही गरेको छैन होइन। जहिले त्यत्तिकै हावातालमा हिँड्यो बस्यो, मान्छेहरू हामीभन्दा पछि पछि आएकोहरूले के के गरिसक्यो यार, अब आफ्नो भने ताल यस्तै छ है। त्यही भएर अब चाहिँ नेपाल जाँदा नि जहिले सोधिरहेको हुन्छ के हो यत्रो वर्ष भइसक्यो पाएनस् पिआर सिआर भनेर सोध्या सोधै गर्छ गएपछि यार। अस्तिको पालि झन् मेन त, अस्ति पालि जाँदाखेरि त 9 वर्ष कि 10 वर्ष भइसकेको थियो नि त। जसले नि सोध्ने जापानमा त पिआरै पाइँदैन के हो, तैँले पाएको छैनस् अझै भन्दै सोध्ने के। त्यही भएर नि अब जाँदाखेरि चाहिँ टक्क अब पासपोर्टै बोकेर या त एजुकेन बोकेर जानु पर्ला जस्तो। फेरि यस्तो हुँदो रहेछ, एप्लाई गरेर होइन त्यो रिजल्ट आउन पनि 1 वर्षै लाग्दो रहेछ कि। अब मैले 5 वर्ष भएर ट्याक्कै फेरि टिकटकमा देखेको अनुसार चाहिँ ठ्याक्कै 5 वर्ष कम्प्लिटै भए हुनुपर्छ अरे कि, मन्थले डेले पनि त्यो एप्लाई गर्नको लागि होइन। अनि एप्लाई गरेको 1 वर्ष जतिमा अनि बल्ल रिजल्ट आउँछ अरे कि, पाउने कि नपाउने भनेर। तर त्यो बिचमा चाहिँ नेपाल जान चाहिँ पाइन्छ क्या अरे। अनि स्यालेरीहरू पनि यो 300 मान कटेको भनेको 30 लाख कटेको चाहिँ होइन, यो 5 वर्ष भनेपछि लास्टको 1-2 वर्ष 2-3 वर्ष चाहिँ झन् ठ्याक्कै कटेकै हुनुपर्छ अरे कि। सुरु सुरुको 1-2 वर्ष चाहिँ नकटे पनि लास्टको 5 वर्षमा लास्टकोमा चाहिँ कटेको भने एकदम राम्रो भन्थ्यो। जे पनि स्यालेरी बढ्दै गएको वर्षैपछि हल्का हल्का भयो नि, त्यस्तो भयो भने चाहिँ राम्रो भन्थ्यो क्या अरे वकिलले चाहिँ मलाई। त्यो वकिल पनि खै के हो, यो वकिलहरू पनि फेरि मान्छे अनुसार कुरा हुँदो रहेछ। कसैले चाहिँ एकदम ट्याक्कै रुल फलो गरेर एप्लाई गर्ने होइन, कसैले चाहिँ एराउन्डमा गरिदिने। त्यही भएर कोही साथीहरूले ए त्यति पर्दैन हल्का कम भयो नि हुन्छ, 2 लाख ए 28 लाख 27 लाख 28 लाख भए पनि हुन्छ नि भन्छ कसैले। फेरि मलाई चाहिँ त्यस्तो भन्यो कि ठ्याक्कै 30 लाख कटेको हुनुपर्छ, 300 मान कटेको हुनुपर्छ भन्थ्यो मलाई चाहिँ। त्यो पनि अब 1 वर्षभित्रमा सब फाइनल गरेर होइन अनि ट्राई गर्नुपर्छ। म चाहिँ अनि यसो यहाँ खाइस्या जाने बेलामा होइन बिहान बिहान ठ्याक्कै बाटोमै पर्छ कि पानी थाप्नलाई सुपा, त्यही भएर चाहिँ यहाँ आउने गर्छु। घर फर्किँदा चाहिँ ठ्याक्कै अपोजिटमा पर्छ कि, अनि बिचमा फेरि डिभाइडर छ त्यो लेनको होइन, अनि क्रस गर्न नि मिल्दैन, एक राउन्ड घुमेर युटर्न हानेर आउनुपर्छ कि। त्यही भएर बिहान बिहान जाने बेलामा चाहिँ टक्क लाएर पानी थाप्ने यहाँनिर होइन, 8 बजे खुल्छ यो सुपा चाहिँ। अनि पानी थापेर सर मिनरल वाटर खानु पऱ्यो नि गाइज, मिनरल वाटर जापान बसेपछि। अझ यो धाराको पानी खाने त छुट्टै कुरा, नुहाउँदाखेरि धरी यो फिल्टरहरू राख्यो भने होइन एकदमै उ हुन्छ अरे के। त्यो सावरमा चाहिँ होइन एमाजोन या त डङ्कीतिर किनेर यो हाम्रो उसमा चाहिँ के को मात्रा धेरै हुन्छ भन्थ्यो यार, यो सल्फाइड खै के भन्थ्यो, कस्तो क्लोरिन स्लोरिन क्लोराइड के भने हो कि, त्यसको मात्रा चाहिँ अलिकति धेरै हुन्छ अरे। त्यही भएर चाहिँ अनि त्यसले हाम्रो कपाल झर्ने अनि डन्डीफोरहरू आउने त्यस्तो हुन्छ अरे के। त्यही भएर चाहिँ त्यो फिल्टर गर्नको लागि त्यो सावर हेडमा जोड्यो भने चाहिँ होइन, अनि त्यसले डन्डीफोर जाने अनि के अरे कपाल झर्न नि कम हुन्छ अरे, त्यस्तो भन्थ्यो है। तर त्यतिसम्म चाहिँ गरेको छैन मैले नि, यही यो मिनरल वाटर चाहिँ खाने बानी भयो, धाराको पानी लास्ट गनाउँछ अहिले, त्यही भएर धाराको पानी चाहिँ खानु छोडेको छु कि।
बिहान बिहान काममा जाने बेला टक्क लाएर होइन यहाँ पानी थाप्ने जाने, बोतल सोटल सब बोकेर हिँड्ने गएर चाहिँ बिहान बिहानै। ल है त गाइज, ठ्याक्कै 8 बजे छ, सुपा पनि खुल्यो, टक्क पानी सानी थापेर अब काममा पुगिन्छ। यहाँबाट यही 2 मिनट जति लाग्छ काममा पुग्नलाई। ल अरू कुराहरू फेरि पछि अपडेट गरौँला होइन। अब भिडियो चाहिँ टाइम टाइममा अपलोड गर्नु पर्यो भनेर चाहिँ अब बिहान बिहान यसो गफ हान्दै हिँडेको है। अब एक वर्ष जतिमा चाहिँ एप्लाई गरिन्छ, अनि त्यसको एक वर्ष लाग्ला रिजल्ट आउन फेरि। त्यही पनि बिचबिचमा यसो गफ गाफ गर्दै गरौँला नि यसको बारेमा होइन, नयाँ नयाँ कुराहरू थाहा भयो भने। ल है त गाइज, आजको लागि पनि जय नेपाल,